नेपाल टेलिभिजनका लागि स्वर्णिम क्रिएसनको प्रस्तुति मनोरञ्जनात्मक टेलिश्रृङ्खला।
के जमाना। के जमाना, के जमाना, जे गर्दा नि हुँदैन किन यस्तो भा। गनगन धेरै नगर धतुरेकी जोइ, गनगन धेरै नगर धतुरेकी जोइ, बुढी हुन लागिसक्यो बुद्धि आएको खोइ। के जमाना, के जमाना।
दिक्क मान्ने खोपेकाजी छैनन् जहान भर्ती, यताउति ठिटी देख्दा हेर्छन् फर्की फर्की, छोरो गोब्रे गोवर्धन हिँड्छ बिगो गर्दै, ऐ त कस्तो दिन आयो बाँके साङ्लो पर्दै।
के जमाना, के जमाना, अरे के जमाना,
के जमाना,
अरे के जमाना।
मेरो छोरी यता आएको छ।
होइन, के भयो, किन हात आएको? होइन, के भयो छोरीलाई?
त्यही केही नहोस् भनेर त खोज्दै हिँड्ने नि, कतै देखेनौ?
अँ, देखिन त।
सुरुमै त्यति कुरा भन्न सक्दैन थियो त, कता गई होली?
छोरा, बुहारी बिहानदेखि गायब छे, कता गई?
टाढामा गयो होली।
अनि एक्लै पठाउनु पर्थ्यो त, सँगै जान सकिनस्?
बुहारी न दुई जिउको छे न सुत्केरी नै, किन पछि लगाएर जानु?
भरे नाना भाती भएर फर्किन्छे अनि थाहा पाउलास्।
होइन, के भन्छ नि बाउ, सधैँ एक्लै त जान्थे नि।
सधैँ मामल एउटै हुँदैन। त्यो टपेन्द्रे यो गाउँमा फेरि फर्केर आएछ। कान ठाडो पारेर फुक्क भएर घुमिरहेछ त्यो टपेन्द्रे।
त्यो टपेन्द्रे फेरि गाउँमा आयो?
मैले बिहान भेटेको।
मेरी बुढी खेतमा एक्लै काम गर्दै होली, म त हिँडेँ।
मेरो पनि छोरी घर एक्लै चाहिँ आत्तिसक्यो होला, म पनि हिँडेँ।
मेरो पनि बुहारीले घाँसको भारी पुऱ्याइसक्यो होला, सघाउन हिँडेँ।
ल म पनि हिँडेँ, भेटेको घर एक्लै छन्।
ल जाऊँ छोरा, हिँड पनि।
होइन है भाइ, के भइरहेछ आज? एक्कासी सबैजना आफ्नो छोरी बुहारीको माया ममता गरेर दौडा दौड गर्न थाले त।
ल अध्यक्ष साहब थाहा छैन, अहिले गाउँमा टोपेन्द्र आएको छ नि।
ए हो र? यो टोपेन्द्रे गाउँमा आउँदा त यत्रो चर्चा छ भने यसले चुनावमा भागै लिइदियो भने त मलाई धेरै खतरा हुन्छ। याद गर अध्यक्ष, याद गर।
अरे बाफ रे, आँखामा गाजल, ओठमा रातो लाली, जिउ त चाहिँ पुरै खाली।
के रे?
केही होइन, गाउँमा यति राम्री भएर नहिन। हेर न त्यहाँ गाजल लिपस्टिक लाउँदा त क्या सुन्दरी देखेको, झन् मुख पार्दा त आमामामामा।
मेरो त सेल्फी लिँदा मात्रै मुख चुच्चो हुन्छ, हेरेर यसको मुखै चुच्चो छ, पशुपतिको बाँदर जस्तो।
That's why सुन्दरी भनेको जे भए पनि तिमी मेरो हुन सक्ने।
हुन सक्ने रे? के हुन सक्ने?
अब नेपालमा बच्या खुच्या युवामा म पनि पर्छु, फेरि तिम्रो पनि अहिलेसम्म कोही फिक्स भएको छैन। अब थोरै भए पनि मेरो पनि सम्भावना छ होला नि, त्यही भएर हुन सक्ने भने क्या।
यो सम्भावना चाहिँ थाहा भएन, अझै यस्तै बकवास गरिरहिस् भने पिटाइ खाने सम्भावना चाहिँ प्रबल छ।
It's okay, अब ब्याक टु our reality.
मैले भन्न खोजेको यसरी लिपस्टिक पाउडर लाएर राम्री भएर नहिन भने मात्रै हो के। यहाँ गाउँमा ठुलाबाको साथी टोपेन्द्र आएका छन्, उहाँको फेभरेट भनेकै लिपस्टिक पाउडर हो। देखे भने त चाटी चुटी पारेर खाइदिन्छ नि, अलि होस गर।
होइन, यो धतुरे ठुलबाको आफन्त सबै उस्तै हुन्छन् कि क्या हो?
त्यही त हो।
के त्यही त? मैले तेरो कुरा गरेँ, खै बाटो छोड।
ओरे बाफ रे, भलाइको त जमानै छैन यार।
सालोलाई बस पार्कसम्म छोड्न पठाएको अस्ट्रेलियातिर मुन्ट्यो कि क्या हो त्यो क्वाके? कतै देख्दिन त, घरमा पो पुग्यो कि?
टोपे आउँदा गाउँमा सुनसान, कता मुन्ट्यो होला नि त। गीत गाइदिन्छु, यसो आइहाल्ला। ए हो र, होइन होला, एउटा गीत गाइदिन्छु, त्यसपछि त हुलका हुल। ए लैभरि लै लैभरि लै, ए गाउँका ठिटी सबैलाई।
होइन, बोका बोका गनाइरहेछ, गाउँमा टोपे आएछ कि क्या हो?
ए हो र, होइन होला।
हो रहेछ। होइन, कहिले मुन्टिसे गाउँमा?
बिहान सखारै आएको, नास्ता खान साथ तिमीलाई भेट्न आएको।
हो र?
हो। ए के गर्ला यो?
साला तैँले मेरो कट्टु लाएर गएको थिइस्, त्यही लाइछस् कि फेरेछस् भनेर हेरेको।
बाको कट्टु लाएकोलाई मेरो कट्टु रे भन्नलाई अनुहार कट्टु लाउँदाखेरि घुँडाबाट तलै झर्थ्यो, झन् तुना त भुइँमै लतारिन्थ्यो।
तेरो पनि त्यस्तै त हो नि, अझ कतिचोटि इनारमा टेकेर सुरुवाल फुस्क्या बिर्सिस, झन् 55 झ्याले सुरुवाल लाएर हिँड्थिस् त, मुइले बिर्स्या छ र।
एकचोटि गोठालो जाँदाखेरि मकै भटास खाएपछि तँलाई पखाला चलेर तेरो सुरुवालको इनार गाँठो परेपछि तैँले सुरुवालमै बिस्टाएको बिर्सिस्।
किन याद नहुनु नि, पल्ला गाउँको साइलीलाई जिस्काउन जाँदा त्यसको बाउले लौरो लिएर डाँडा कटाएको, अनि गाउँका तरुनीहरूलाई सँगै मिलेर जिस्काएको, अनि गाउँका मुन्चेले तेरो नाम बोका राखिदिएको, सबै याद छ। ल आइज बसेरै कुरा गरौँ। अनि धेरै पछि गाउँमा आइस।
त्यही त, सबै कुरो हिजो जस्तै लाग्थ्यो, उमेर गएको पत्तै भएन भने।
त्यही त भने। ल भन टोपे, के खान्छस्?
मलाई त चिसो तातो जे भए पनि हुन्छ।
उसो भए चिसो खाने भए हिमालतिर जा, तातो खाने भए तराईतिर जा।
ल भइगयो। होइन, तेरो जीवन त नेपालको सरकार जस्तै भएछ, एउटै बुढी नटिक्ने, अधै टिके एक वर्ष, नत्र सबै कुलेर।
तेरो चाहिँ कुन राणाकालीन सरकार जस्तो 100 वर्ष टिक्ने खालको थियो त? धन्न एउटा छोरोसम्म पाउन भ्याइन् भाउजूले, त्यही भएर त सहरमा बुढीहरू जिस्काउन पाइन्छ कि भनेर होस्टेलमा गएर बसेको, थाहा छैन र मुलाई।
ल ल, त्यो कुरा छोडिदे, मैले तेरो लागि भनेर टन्नै हिरोइनहरूको फोटो लिएर आएको छु सहरबाटै। ल हेर हेर उही।
के हेर्नु, फोटो मात्रै हेर्दा हेर्दै टन्न अगाइसके, फेरि उल्टी होला।
ए उल्टी चाहिँ भाँडोमै गर है, बाहिर नगर, फेरि फोहोर होला। ए सुन्न, यसो गाउँको हरियाली नहेरे पनि धेरै भयो, यसो आँखालाई सेपताप गरौँ न, हिँड्जाउँ।
तँलाई त्यत्तिकै सिकारी भने हो र? ल हिँड त हिँड, जाऊ, म ढोका लाएर आउँछु।
ल ल छिटो गर।
तँ यहाँ बेसुरा बाँसुरी बजाएर बस, उता टोपे बुढाहरूले मादल बजाउन लागिसके।
छोड्दे, चुप लाएर बस। त्यो खरी झरे मादल बज्नु नि पर्यो नि।
त्यस्ता त्यस्ता बुढा होइन नि, पुरा पहिलाका सिकारी बुढा हुन्।
सिकारी मात्र भएर हुन्छ?
कुनै शिकार फेला पर्नु परेन।
हेर न फेरि हाँसकुमार चढ्यो।
आज कोही शिकार बाहिर आउला जस्तो छैन।
किन र आज कर्फ्यू लाग्यो र बाहिर आउनलाई?
त्यस्तै हो। अब टोपेर धतुरे बुढाको जोडीले आतङ्क मचाउँछ भनेर कर्फ्यू लागे जस्तै भएको छ।
तैपनि घाटमा जाने बुढाहरूसँग गएर भोलिपल्ट विधवा हुन कसलाई रहर छ र? तैपनि बुढासँग के को डर?
जे भए पनि एक्सपिरियन्स भने एक्सपिरियन्स हो। फेरि दुइटै बुढा सानैदेखि किलर हुन्। यस्तो कुराको टेक्निक त धेरै थाहा छ बुढाहरूलाई। फेरि केटीहरूलाई पनि व्यवहारिकै केटाहरू मनपर्छ, हामी जस्तो उराउन्ठौलो होइन। त्यही भएर केटाहरू खतरा छ खतरा।
टेक्निक त हामीलाई पनि थाहा छ नि।
तेरो टेक्निक देखिसक्यो, जम्मा दुईटा टेक्निक छ, त्यही पनि डेट एक्सपायर। जसलाई पनि त्यही दुईटा डाइलेक्ट चिप्काउँदा चिप्काउँदा बोर लागिसक्यो, अहिलेसम्म एउटाले भाउ दिए होइन।
त्यही त, जसलाई पनि जिउ तातो भयो रे, तिमी देवलोकबाट आएकी रे भन्दा भन्दा वाक्क भइसकेँ म।
मित्र दैहरू, सुरुमा नयाँ नयाँ टेक्निक चाहियो न मैसँग सोध्यौ, म नयाँ नयाँ टेक्निकहरू आविष्कार गरेर दिन्थेँ। अहिले चाहिँ त्यही गुरुको अपमान गर्छौ।
अहिले यहाँ एक आपसमा झगडा गर्ने बेला हो। पहिला त ती बुढाहरूको सपनालाई चकनाचुर पार्नु पर्यो।
उसो भए म आफ्नो वालीलाई जोगाउन गइहालेँ।
आफ्नो वाली रे होइन, केटाहरू हिन्दी फिल्म हेर्दैनन् कि क्या? जब तक लड्की कुमारी ना तेरी ना मेरी, म पनि जान्छु।
अब नो प्रब्लम, ओके।
होइन धतुरे, मलाई भेटाउन सकिनस् कि क्या? निकै बुढो भएछ त गाँचे।
तँ जस्तो सरा बसेर गतिम्रो चिज खाएको मुन्छे हो र हामी त गाउँको जिन्दगी एक सरो तिउन र भात त हो नि।
ए अनि हेर्न, कुनै जमाना त यो ठाउँमा मकैको फुल उछिट्या जसरी तरुनी तरुनी हुलका हुल देखिन्थे, अहिले त एउटै ठेट्ना बाहेक देख्दिनँ।
चुप लाग, तँलाई त्यो बालीले अझैसम्म छोडेको छैन। कुरा गर्दो रहेछ। अब गाउँमा भएका सबै युवा जति खाडीमा, बुढा र केटाकेटी बुढाबुढी मात्रै गाउँमा, अलिअलि पढ्नेहरू सब सहरमा गएर बसेका छन्। यस्तै त हो नि गाउँको जिन्दगी।
होइन, यो हाम्रो गाउँ पुरुष प्रधान भएछ कि क्या हो? एउटा पनि महिला देखिँदैन। अब पहिला पहिला यहाँ घैला बोकेर ठाडै उकालो टिमिक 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 हिँड्थ्यो, मजाले हेर्न पाइन्थ्यो। अहिले त खत्तम भएछ हाम्रो गाउँ।
होइन, तँ आएको सुईको पाएछन् कि क्या हो गाउँलेहरूले?
तेरी ठुलो मान्छेको चर्चा ठुलै हुन्छ भन्ने कुरा तिमीलाई थाहा छैन? यसो भएछ यी गाउँलेले अहिलेसम्म मलाई बिर्सेकै रहेछन्। ठिक्क म
तँ आएर पनि गाउँमा शून्य भो, खडेरी नै चल्ने भो। ल हेर टोपे, हाम्रो गाउँ कम्ता राम्रो छैन।
असाध्यै राम्रो छ नि, बिहानदेखि एकदम विचार गरिरहेको छु।
होइन, के भन्छ यो मुन्छे?
खोइ बिहानदेखि हिँडे हिँडै छौँ, खोइ एउटै हरियाली भेटिया होइन।
अनि तैँले यो वसन्त ऋतुमा नि हरियाली नदेखे कहिले पुसा देख्छस्?
ए हो र हो र, होइन होला है।
होला होला, ल हिँड कुरु कुरु।
ऊ हरियाली आई.
बोकाकै भाषा बोलिस् त, केटीलाई पनि हरियाली भन्दो रहेछ।
ए हो र, होइन होला।
होला होला, बरु चुइगम चाहिँ भन्न चपाइरहँ जस्तो लाग्ने।
होइन, एकै रातमा बुढी भयो कि के हो? बुढाहरूले पो तास खान्छ।
तन बुढो भए पनि मन कहिले बुढो हुँदैन नानी, के कसो
हो?
होइन, कस्तो अचम्म, मनमा गरेको कुरा पनि सुन्यौ?
त्यस्तै हो, यसको मूल्य जहाँको कुरो नि बुझ्छ।
अब मेरो त्यस्तो खराब दिन आइसक्यो र तिमीहरू जस्तो बुढोले ताक्न?
अब गाउँका तन्नेरीहरू भुर्र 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 उडेर विदेश गइसकेपछि अब गाउँमा बुढा बच्चा मात्र छन्।
धन्नै दुईटा बुढाले जिस्काए भनेर खुसी मान न।
राम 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 मन्त्र जपेर तीर्थ जाने बेलामा केटी पट्याउँदै हिँड्न तिमीहरूलाई लाज लाग्दैन? त्यो पनि छोरी समानको केटीलाई।
सानोमा 55 झ्याल भएको सुरुवाल लाउँदा त लाज भएन, अहिले त एउटा पनि झ्याल छैन सुरुवालमा।
कस्तो पत्तिएका बुढाहरू रहेछन्, को माथि गएर आफ्नो उमेरको केटीहरूलाई पट्याउने। खोइ बाटो छोड।
ल छोडिदे टोपे, यो नभए अर्की भेटिन्छ। लागौ आफ्नो बाटो।
होइन ए धतुरे, हाम्रो गाउँ त निकै परिवर्तन भएछ नि।
होइन कस्तो कुरा गर्छस् त, परिवर्तन नभएर हुन्छ?
त्यही त भने पहिला पहिला सबै गाउँमा दलान घर हुन्थे, अहिले त ढलानै ढलान घर भएछ गाँठे।
होइन कस्तो कुरा गर्छस् त, विकास भनेकै ढलान त हो नि, डढाम्म ढलान गरिसकेपछि भत्किँदैन नि त।
ए हो र, होइन होला।
होला होला, हिँड कुरु कुरु।
हेर भाइ, राजनीतिमा राम्रो होस् या नराम्रो होस्, जित सधैँ चर्चावालाकै हुन्छ। पहिला हाम्रो चर्चा थियो, अहिले त्यो टोपेन्द्रको।
हेर हेर मेरो दाइको बिचला त्यसै डराउनुहुन्छ। त्यस्तासँग नि के डराउनु, जसको चरित्र त त्यस्तो छ।
नेपालमा त्यस्तै मान्छे चाहिँ नेता बन्ने चान्स बढी हुन्छ। फेरि त्यो टोपेन्द्रले म अबदेखि तपाईँहरूको छोरी बुहारी जिस्काउँदिनँ भनेर भोट माग्यो भने त सबैले त्यसैलाई भोट दिन्छन्, उसको जित सुनिश्चित हुन्छ।
ए दाइ पनि कस्तो कुरा गर्नुहुन्छ। अब त्यो बुढालाई राजनीति पनि थाहा छैन, मतलब पनि छैन होला।
चुनावको बेला छ, यस्तै चर्चा चले थाहा पायो भने त माथिबाट डाइरेक्ट मेयरको टिकट आउन बेर छैन क्या। गर्ने के? फेरि राजनीति गर्ने उमेर पनि भइसक्यो त्यसको, टोपी चिन्ह लिएर उठ्थ्यो भने त बर्बादै भयो।
बुढाको क्यारेक्टर साँच्चीकै लुच्छ। दिपा र भान्जीलाई जोगाउनै पर्यो।
होइन के सोचेर बसिया छस्?
राजनीति नै सोचिरहेको छु दाइ, बरु त्यसलाई गाउँबाट निकाल्ने चाहिँ कसरी?
बुढो भएको बाबाआमालाई निकाल्नलाई धेरै गाह्रो हुन्न के? अब चिन्ता नगर्न भाइ, नेपाली पोलिटिक्सको चाल चाल्नुपर्छ। पहिला भाषण गर्ने, बुहारी उचाल्ने, अनि त्यसपछि त आफै काम सबै ठिक भइहाल्छ नि।
1 2 3 4 5 6। अब लड्यौ पो। 7 8 9 10 11। देख्यौ टोपे, हाम्रो पालुबारी विषम्बराका जनताहरूको तागत 11 बोला आलु फलाएछन्।
ए मैले त तेरो आफ्नै हो कि भनेर गणेश के भन्दा नि है अर्कैको गणेश छ। ल ठिकै छ त्यो पनि।
अनि जनता सब एक होइन, बसै। आलुको तागत त देख्यौ होला नि हाम्रो गाउँको।
हेर बाबु, जसले फलायो आलु त्यो बन्यो यो गाउँको ठुलो ठालु।
होइन, पराल दाइ गर्न लागिस् कि क्या हो? गोरु जस्तै घुमिरहेछस् त।
सहरबाट एउटा बुढो बोको गाउँमा भागेर छिरेको छ रे, त्यही भएर गार्ड बसेको नि।
लौ कस्तो अचम्म, बोकाको गाड गर्न गोरु?
अब आफ्नो गाउँको हरियाली जोगाउनु परेन, बाहिरकाले चर्यो भने हामीलाई गाह्रो हुँदैन।
तेरो नाम त गोकर्ण होइन गोठालो राख्नुपर्ने, खालि घाँस दाउरा र जनावरको मात्रै नाम लिन्छ।
हेर्नुहोस् बा, तपाईँ जस्तो मान्छे यसरी गाउँमा बरालेर बस्नु हुँदैन, राजनीति गर्नुपर्छ। बरु म केन्द्रमा मन्त्री बनाइदिन्छु।
ए हो र, होइन होला, म जस्तो मान्छेलाई केन्द्रमा कसले मन्त्री बनाउँछ?
कस्ता कस्ता मान्छे त मन्त्री भइसके, तपाईँ त झन् स्योर।
मन्त्री हुनलाई त आफ्नो पछाडि जनता हुनु पर्यो नि, नत्र कसरी हुन्छ मन्त्री?
ए त्यो टेक्निक मलाई पनि थाहा छ के। काठमाडौँको भद्रकालीको पेट्रोल पम्पको सबैभन्दा अगाडि लाइनमा राख्ने जिम्मा मेरो हो। त्यसपछि त तपाईँको पछाडि जनता कति कति, त्यत्रा जनता पछाडि लागेपछि हुनु भयो नि त मन्त्री।
भोलि नै जानुपर्छ है।
ए हो र, होइन होला, हुन्छ।
बिहान 5 मिनट आउँछु भनेर हिँड्नुभएको, कहाँ जानुभयो होला? यस बेलासम्म आउनु भएन त, कहाँ जानुभयो होला?
बाउलाई त खुब माया गर्दिरहेछस् त।
अनि माया गर्दिन त, झन् बिहान जाँदाखेरि आधा खाजा खाएर जानुभएको थियो, आधा अहिलेसम्म राखिदिरहेको छु।
ए भुटेको मकै त्यो त आधा मुसाले ओसारिसकेको थियो।
मलाई सिकाउनु पर्दैन, अघि बिहानै थाहा पाइसकेँ मैले।
वाह क्या माया गर्दिरहेछस् त।
होइन, यो सरकार पनि के खालको सरकार हो, सबै कुरामा बजेट बाँड्दै हिँड्छ। यसो वृद्धाश्रमतिर नि बाँडे हुन्थ्यो नि।
होइन के भन्छ यो?
ल बुवा किन आए कसरी आए बुझेर भोलि नै वृद्धाश्रम पठाइदेऊ, नत्र भने त म माइत गइदिन्छु।
हजुरबाबालाई कहाँ फर्काइदिनु भन्नुभएको बाबा?
होस्टलमा फर्काइदिने भन्ने बाबु।
बुढाबुढीहरू बस्नु पनि होस्टेल हुन्छ र बाबा?
हुन्छ छोरा, पढ्नु परेन, ल हिँड भित्र जाऊँ।
यहाँदेखि हो ल, अहिले टोपेबा यहाँनिर छ। अब यो बाटो त केटीहरू हिँड्न दिनु भएन। स्टप, यो बाटो बन्द छ।
तेरो टालिन लाए आँखा खोलेर हेर, खोइ कहाँ बन्द छ?
यहाँबाट अगाडि खतरा छ, झन् तिम्रै भलाइको लागि भनिरहेको छु, यहाँबाट नजाऊ प्लिज क्या प्लिज।
अँ, तैँले जुन बाटो भन्यौ त्यही बाटो हिँड्नु पर्यो।
ओरे बाफ रे, मैले त एकछिनको लागि पो बन्द भनेको त, अहिले एकछिनपछि त जाँदा हुन्छ के। बरु यसो गरौँ, तिमी र म यहीँ बसेर टाइम पास गरौँ।
ए त्यही भएर पो बाटो बन्द छ भनेको क्वाके। खै बाटो छोड।
उहाँ के चाहिँ नभन न प्लिज क्या प्लिज। अब यो केटी होला भनेर मामा जस्तो छैन, अब केही आइडिया लगाएर टोपेवाला यो गाउँबाट निकाल्नै पर्छ। ओके ल।
हेर डिग्री, यो बुढालाई कुनै पनि टेक्निक लगाएर गाउँ निकाला गर्नु पर्यो।
ट्राई त गरेकै हो नि, मन्त्री नै बनाइन्छु भन्दा नि कुनै रेस्पोन्सै दिँदैन।
अब बुढी खोज्न आएको मान्छेलाई मन्त्रीको कुर्सी दिएर हुन्छ त? अब कुनै केटी खोजेर पठाइदिनु पर्छ, बुझिस्?
अब त्यो टोपे बुढालाई कुन बुढी खोजिदिनु?
खोजेर नै त कहाँबाट दिनु, आफ्नो त छैन। लोभी बुढालाई केटी खोजिदिने भनेर सात गाउँ पर छोडिदिनु पर्छ।
तै यस्तो पनि आइडिया हुन्छ? यो त पुरानो आइडिया भइहाल्यो नि। कुकुरलाई छोड्न गएको हो र?
ल बा अब राम्ररी जानुस्, यसरी भागेर कहिले पनि नआउनुहोस्। मलाई वृद्ध आश्रमबाट फोन आएको थियो, खबरै नगरी कता गायब हुनुभयो भनेर।
न्यास्रो लागे फोन छ, जति बेला पनि कुरा हुन्छ। तपाईँ त्यहाँबाट हराउँदा हामीलाई कम्ती चिन्ता लाग्छ।
म भागेर कहाँ चाहिँ गएको छु र? आफ्नै छोरा बुहारी नातिलाई त भेट्न आएको थिएँ।
अब त्यो तपाईँको इच्छा पनि पुरा भइहाल्यो। अब हामी आफै आउँछौँ बुवा, बेला बेलामा भेट्नलाई।
हो धेरै नाटक पार्नु पर्दैन, म पाल्छु मेरो साथीलाई। के तिमीहरू चाहिँ भोलि बुढो हुनु पर्दैन, बुढो भएपछि जिन्दगी वृद्धाश्रममै कटाउनु पर्छ।
भो छोड्दे धतुरे, यस्तो कुरो न।
के को छोड्दै नि, हिँड खुरुक्क मसँग मेरो घरमा बस्न, यहाँ बस्नु पर्दैन।
आफ्नो घर हुँदा हुँदै तेरो घरमा गएँ भने मेरा छोरा बुहारीको इज्जत कहाँ रहला? म जहाँ थिएँ नि त्यहाँ म जस्ता धेरै बुढाबुढी छन्, तिनीहरूसँग कुरा पनि मिल्छ क्या धतुरे। त्यही भएर म ती जान्छु है, मलाई नरोक। छोरा बुहारी नातिलाई भेटिहाले, अरू मलाई के चाहियो र? ल अब तिमीहरू राम्रोसँग बस्नु, अहिले म जान्छु।
पख टोपे, म पनि परसम्म पुऱ्याइदिन्छु तँलाई।
ल हिँड्न त।
हजुरबाबा बस्ने होस्टेलको नम्बर टिपेको छु नि।
किन नि बाबु?
हजुरहरू पनि हजुरबाबा जस्तै बुढो भएपछि हजुरबाबालाई जस्तै होस्टेलमा राख्नु परेन?
यस्तै रहेछ जिन्दगी टोपे, दुःखै दुःख मात्र लेखा रहेछ।
बाउ बाउ बाउ, किन
पर्दैन अब तपाईँ वृद्धाश्रम जानु, तपाईँलाई हामी घरमै रहेर सेवा गर्छौँ।
ए हो र होइन होला?
होला होला, यो पो हो त नि कायदा।
के जमाना आ।